ए, हजुरको चाहिँ 6:30सम्म यतै हुन्छ, काममै हुन्छ?
हजुर, काममै हुन्छ, त्यही भएर यो जुम मिटिङमा आउन पाइरहेको हुँदिनँ।
ए ए ए, ठिकै छ सर, अब रेकर्डेड भिडियो पनि भइहाल्छ।
हुन्छ।
अलिकति टाइम चाहिँ एक्सटेन्सन गर्न पर्ला कि जस्तो लाग्छ मलाई पनि। बेलुका अलिकति अलिक हतार हुन्छ, 7 बजे पनि हतार भइरहेछ।
हजुर। हुन्छ।
ठिकै छ, ल ल स्टार्ट गरौँ है अब। स्लाइड सेयर गर्छु एकछिन। अब हामीले आज खासमा हेर्ने भनेको चाहिँ टिडिएसको पोर्सन हेर्ने हो है। यो टिडिएसको ठुलो एउटा लफडै हुन्छ खासमा। अब टिडिएसको पोर्सन हेर्छौँ र अब त्योभन्दा पहिला चाहिँ एउटा थोरै यो इन्स्टलमेन्ट ट्याक्स भन्छ होइन। हिजोसम्म त हामीले ट्याक्स विवरण बुझाउने कुराहरू हेऱ्यौँ, कसरी ट्याक्स भरिन्छ, ट्याक्स फाइलिङ कसरी गरिन्छ भन्ने कुराहरू हेऱ्यौँ। र यो एउटा हुन्छ किस्ताबन्दी कर र अग्रिम कर भन्छ, के अरे किस्ताबन्दी कर र अग्रिम आय व्यय एउटा हो भन्छ होइन, एस्टिमेटेड ट्याक्स रिटर्न भन्छ। त्यो भनेको चाहिँ के हो भन्ने कुरो यहाँ थोरै हेरौँ है। जस्तो के हुन्छ भने कुनै पनि क्लाइन्टको, कुनै पनि ट्याक्स पेयरको एनुअल्ली ट्याक्स चाहिँ 7,500 भन्दा बढी है। यो पहिला 5,000 थियो, अहिले 7,500 छ। एनुअल ट्याक्स एमाउन्ट चाहिँ करको रकम चाहिँ 7,500 भन्दा बढी छ भने उसले एउटा अग्रिम रूपमा एस्टिमेटेड ट्याक्स रिटर्न भर्नुपर्ने हुन्छ है। एउटा भनेको रिटर्न भर्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ 3 किस्ता गरेर अग्रिम रूपमा ट्याक्स पनि बुझाउनु पर्ने हुन्छ है। यसलाई चाहिँ हामी यहाँ थोरै बुझौँ है। मैले भनिहालेँ 7,500 भन्दा बढी ट्याक्स एनुअली छ भने त्यस्तो पार्टी सबैले परेन, जसको ट्याक्स चाहिँ 7,500 भन्दा बढी छ त्यो क्लाइन्टले चाहिँ, त्यस्तो पार्टीले चाहिँ एस्टिमेटेड ट्याक्स रिटर्न भर्नु पर्यो है। यसमा फर्म पनि हुनसक्छ, अरू सहकारी पनि हुनसक्छ होइन, अरू कम्पनी पनि हुनसक्छ, एनी ट्याक्स पेयर जसको चाहिँ ट्याक्स एनुअल ट्याक्स 7,500 भन्दा बढी छ है। अब के हो अग्रिम कर भनेको, के हो अग्रिम आयकर, के अरे अनुमानित विवरण भनेको के हो भन्दाखेरि चाहिँ अनुमानित विवरण भनेको चाहिँ जस्तै हाम्रो एनुअल्ली एक वर्षमा कति आम्दानी हुन्छ, कति खर्च हुन्छ र कति के अरे प्रफिट हुन्छ, नेट प्रफिट कति हुन्छ भनेर एउटा अनुमान गर्नु है, एस्टिमेट गर्नुलाई चाहिँ एस्टिमेटेड ट्याक्स रिटर्न भनेर भनिन्छ है, एस्टिमेटेड ट्याक्स रिटर्न भनेर भनिन्छ। अब यो कसरी भर्ने भन्ने कुरा पनि म थोरै यहाँनिर देखाइहाल्छु। हामीले भर्ने भनेको त ट्याक्सको सबै काम गर्ने भनेको त हामीलाई थाहा छ, आइआरडीमा गर्ने हो होइन। यहाँनिर आइआरडी भन्ने पोर्सन हुन्छ, त्यहाँबाट गर्ने हो। ird.gov.in। Share भइरहेको छैन हो?
छैन सेयर हो सर।
आइआरडीको सेयर भइरहेको छैन?
छैन।
ल ठिक छ। आइआरडीको यहाँ जाने हो अनि त्यस पछाडि ट्याक्स पेयर पोर्टलमा जति पनि हामीले कामहरू हेर्छौँ, कामहरू गर्छौँ, आइआरडीको ट्याक्स पेयर पोर्टलमा जाने है। ट्याक्स पेयर पोर्टलमा गएर अनि यहाँ एउटा अप्सनै हुन्छ, यहाँनिर हामीले ट्याक्सहरू योदेखि माथि है, यहाँनिर एस्टिमेटेड ट्याक्स रिटर्न भन्ने अप्सन हुन्छ हो। यहाँनिर हामीले यहाँबाट चाहिँ ट्याक्स रिटर्न भर्न सकिन्छ। यो कहिले बुझाउने हो भन्दाखेरि एस्टिमेटेड ट्याक्स रिटर्न बुझाउने डेडलाइन भनेको चाहिँ पुस मसान्तसम्म हुन्छ है। पुस मसान्तमा चाहिँ हामीले यो रिटर्न भर्नु पर्यो। जस्तै अब यो आउने वर्षको, अब यो त अहिले 81-82 चलिरहेको छ फिस्कल इयर होइन त, अहिलेको रनिङ फिस्कल इयर भनेको त 81-82 हो। अब 82-83मा हामीले 82-83को चाहिँ अनुमान गर्ने होइन, यो वर्ष हाम्रो कति हुन्छ त, सेल्स कति हुन्छ अनि खर्च कति हुन्छ, जस्ट एस्टिमेट गर्ने क्या, त्यहाँ एकुरेट हुनुपर्छ भन्ने छैन। अब एस्टिमेट गर्दाखेरि हामीले अघिल्लो वर्षको सेल्स पर्चेसको आधारमा गर्दा पनि भयो होइन, अघिल्लो वर्षको त हाम्रो हिसाब किताब आइसकेको हुन्छ नि त। अथवा चाहिँ हामीले पुसमा भर्दाखेरि पुससम्मको त हामीलाई सेल्स पर्चेस थाहा हुन्छ, मतलब 9 महिनाको थाहा हुन्छ होइन। अब 9 महिनाको छ भने त्यसको 2 टाइम्स हुन हुन्छ भन्ने तरिकाले एउटा अनुमान गरेर अनुमानित डाटा भर्ने हो है। त्यो कसरी भर्ने भन्दाखेरि यहाँनिर जाने अनि त्यस पछाडि यहाँनिर प्यान नम्बर इन्ट्री गर्ने है। यहाँनिर प्यान नम्बर हाल्नु पर्यो सुरुमा, पार्टीको प्रयोगकर्ताको नाम, टेलिफोन नम्बरमा त्यो हाल्नु पर्यो। म यहाँनिर एउटा पार्टीको 613060 है, यहाँनिर सुरुमा प्यान नम्बर हाल्ने।
अनि यहाँनिर आर्थिक वर्षमा छान्ने है, हामीले कुन आर्थिक वर्षको चाहिँ एस्टिमेटेड ट्याक्स रिटर्न भर्ने हो त्यो आर्थिक वर्ष छान्ने। अनि यहाँनिर सम्पर्क नम्बर राखेर रजिस्टर गर्ने। अब यहाँ पनि त यो सबमिसन नम्बर आउँछ, त्यो टिप्नु पर्यो है, सबमिसन नम्बर टिप्नु पर्यो। अनि त्यस पछाडि यहाँनिर हामीले भर्दाखेरि सुरुमा यहाँनिर अनुमानित करको प्रकार भन्ने माथि हुन्छ है, यहाँनिर यो राइट कर्नरमा यहाँनिर हामीले के गर्नु पर्यो, एस्टिमेटेड ट्याक्स रिटर्नमा क्लिक गर्नु पर्यो है। एस्टिमेटेड ट्याक्स रिटर्नमा यहाँनिर अप्सन छान्नु पर्यो। अनि तल गएर यहाँ भर्ने ठाउँ हुन्छ, अरू केही गर्न परेन, यहाँ जानु पर्यो। यहाँ के भने हुन्छ, चालु आर्थिक वर्षमा व्यवसाय वा लगानीबाट प्राप्त हुने अनुमानित मुनाफा वा लाभ भन्छ। यो भनेको चाहिँ खासमा सेल्स हाल्ने है, यो वर्षको हाम्रो अनुमानित सेल्स चाहिँ कति हुन्छ भन्ने हो है। कति हुन्छ हामीले त एस्टिमेट गर्ने अनि राख्ने। जस्तै फर इक्जाम्पल 20 लाख हुन्छ भने 20 लाख राख्ने। अनि कति हुने रकम भनेको यहाँनिर खर्चको अरू केही पनि त्यो सेल्स के अरे सिओजिएस अनि अरू एक्सपेन्स भनेर छुट्याइराख्नु पर्दैन, जस्ट कति हुने रकम भनेको जम्मा खर्च कति छ एस्टिमेटेड है, जम्मा खर्च कति छ त्यो राख्ने। जस्तै यहाँनिर चाहिँ मेरो 17 लाख चाहिँ खर्च हुन्थ्यो भने 17 लाख खर्च राख्ने हैन। अब यो खर्च राख्ने बित्तिकै बाँकी यो जम्मा सेल्समा खर्च कटे पछाडि त नेट प्रफिट आउँछ। आयो नोक्सानी भनेको यो माइनस यो गरेर सिस्टमले आफै 3 लाख रुपियाँ चाहिँ मेरो नेट प्रफिट निकाल्ने है। अनि त्यस पछाडि अन्य व्यवसाय वा लगानीको आम्दानी भनेको चाहिँ यहाँ परेन, निर्धारणको आय भनेको यही भयो। अनि कर छुट भएको संस्थालाई दिएको चन्दा यो छ, कर छुट भएको संस्थालाई दिएको चन्दा भनेको चाहिँ ट्याक्स छुट भएको संस्था जस्तै मन्दिरहरू छ होइन, गुठीहरूलाई दिएको चन्दा छ भने त्यो पनि यहाँ घटाउन पाइन्छ भनेर भन्छ, त्यो छ भने यहाँ राख्ने। अनि त्यस्तै गरी अवकाश योगदान, अवकाश योगदान भनेको रिटायरमेन्ट पेमेन्टको यहाँनिर यो पर्दैन। अरू जस्ट के गर्नु पर्यो भने अब अरू छोडेर यहाँनिर अनुसूची 1 बमोजिम लाग्ने कर भनेको चाहिँ अब ट्याक्स चाहिँ कति लाग्छ त होइन, यो कम्पनी हो 3 लाखको 25% लाग्छ होइन, भनेको 75,000 चाहिँ मेरो ट्याक्स लाग्ने हो अनुमानित है, मैले अनुमान गरेको। मेरो चाहिँ यो वर्षको आम्दानी 3 लाख हुन्छ, मेरो इन्कम ट्याक्स 75,000 हुन्छ। अब स्रोतमा कट्टी भएको रकम भनेको, स्रोतमा कट्टी भएको भनेको चाहिँ यदि मेरो यो इन्कम हुँदाखेरि टिडिएस भएर आएको है, टिडिएस भनेको यो चाहिँ स्रोतमा कट्टी भनेको चाहिँ जस्तो के हुन्छ भने फर इक्जाम्पल हाम्रो इन्कम भएको छ होइन, इन्कम हुँदाखेरि चाहिँ हाम्रो इन्कम हुँदाखेरि नै कतिपय पार्टीले चाहिँ टिडिएस 1.5% अथवा 15% टिडिएस काटेर दिन्छ क्या हो। त टिडिएस एमाउन्ट चाहिँ कति छ भन्ने कुरा यहाँबाट यहाँनिर राख्ने हो है। स्रोतमा करकटी भएको रकम भनेको चाहिँ टिडिएस एमाउन्ट कति छ अहिलेसम्म भएको त्यो टिडिएस एमाउन्ट राख्ने। फर इक्जाम्पल मेरो यहाँनिर टिडिएस एमाउन्ट छ 25,000, टिडिएस चाहिँ मेरो काटिसकेको छ भने अब यहाँनिर मैले पुसमा भर्दैछु भने अब यहाँनिर किस्ता रकम होइन, किस्ता रकम चाहिँ कति हुन्छ त मेरो पुसमा कति हुन्छ किस्ता रकम भन्दाखेरि यो किस्ता कसरी बुझाउनुपर्छ भन्दाखेरि नि पुस मसान्तमा जम्मा ट्याक्स तिर्नुपर्ने रकमको है, तिर्नुपर्ने ट्याक्स रकमको 40% तिर्नुपर्छ पुस मसान्तमा है। अनि चैत्र मसान्तमा 70% भनेको जम्मा त 100% हो नि त, जम्मा 100% हो। पुस मसान्तमा 40% तिर्ने अनि 30% चैत्र मसान्तमा है गरेर 70% भयो, अनि बाँकी 30% असार मसान्तमा तिर्ने। यसरी गरेर 100% तिर्यो ट्याक्स है। अब मेरो पुसमा चाहिँ कति पर्सेन्ट हुनुपर्छ अरे 40% है। यहाँनिर मेरो 75,000 चाहिँ जम्मा तिर्नुपर्ने थियो, जसमा चाहिँ 25,000 चाहिँ मेरो अलरेडी करकटी भएर आएको छ भने अब मैले 50,000 चाहिँ मैले वर्षभरि अनुमान गरेको तिर्नुपर्ने ट्याक्स हो, वर्षभरिको चाहिँ मैले 50,000 तिर्नुपर्ने हो। अब मैले पुसमा चाहिँ कति किस्ता कति हाल्नुपर्छ अरे किस्ता रकममा जम्मा तिर्नुपर्ने हो 40% भनेको 50,000को 40% 20,000, 20,000 चाहिँ मेरो यहाँ किस्ता रकम हुने भयो है। यति विवरण गरेर अरू केही गर्न परेन, जस्ट यहाँनिर सबमिट गरे भयो। यहाँनिर सेभ गरेर अनि त्यस पछाडि यहाँनिर सबमिट गर्ने है, सेभ गरेर सबमिट गर्ने। अनि सबमिट भए पछाडि हामीले जसरी हिजो डे 1, डे 2, डे 2, डे 3लाई भेरिफाई गरेको थियौँ लगइनमा गएर, त्यसरी नै त्यहाँनिर एस्टिमेटेड ट्याक्स रिटर्न भन्ने अप्सन हुन्छ। त्यहाँ गएर हामीले के गर्न पर्यो? अर्जुन सर, स्वागत छ तपाईँलाई पनि, ढिलो हुनुभयो। यहाँनिर के गर्नु पर्यो? भेरिफाई गर्नु पर्यो है। यहाँनिर हामीले सबमिट गर्छौँ है। यहाँनिर हामीले सबमिट गर्छौँ यसरी यहाँनिर। अनि सबमिट गरिसके पछाडि हामी अब यहाँ लगइनमा जान्छौँ, जेनरल लगइनमा जान्छौँ। यहाँनिर लगइनमा जाने। है, लगइनमा गएर यो क्याप्चा मिल्दैन। सरी, यो मेरो यसको पासवर्ड मिलेन। जस्ट यसको सिम्पल छ, भेरिफाई गर्नको लागि तपाईँलाई अप्ठ्यारो हुँदैन। जस्ट लगइन गर्ने, लगइन गरे पछाडि भेरिफिकेसन अप्सनमा गएर त्यहाँनिर एस्टिमेटेड ट्याक्स रिटर्नमा जाने अनि सबमिसनहरू हालेर भेरिफाई गर्ने है। भेरिफाई गर्न त्यस्तो कुनै गाह्रो छैन। सबमिट यति गरे पछाडि ढुक्क भयो। नत्र भने यो पेस गरेन भने के हुन्छ भन्ने कुरा म अब भन्छु है। यदि हामीले यो पेस गर्न छुटाएनौँ भने फाइन लाग्छ है। फाइन कति लाग्छ भन्दाखेरि 5000 रुपियाँ फाइन लाग्छ। नर्मल्ली यो भनेको डे वानमा चाहिँ यो लाग्दैन, किनकि डे वानको ट्याक्स भनेको त 7500 भन्दा बढी हुँदै हुँदैन होइन। डे वानको ट्याक्स हेऱ्यौँ भने डे वानको ट्याक्स भनेको त नगरपालिकामा, ए गाउँपालिका हो भने सात कति 2500, नगरपालिका हो भने 4000 र महानगरपालिका हो भने 7500 हो डे वानको हकमा है। अहिले त अझ नयाँ स्किम के आएको छ नयाँ बजेटले भने यदि कारोबार छैन अथवा नाफा छैन भने त्यो पनि नलाग्ने भन्ने कुरा आएको छ। फेरि यो नयाँ यसमा बजेटमा आएको कुरा हो होइन। भनेपछि डे वानको लागि म्याक्सिमम् 7500 रहेछ ट्याक्स भने पछाडि त डे वान भर्ने ट्याक्स पेयरले त यो किस्ताबन्दी अथवा अनुमानित ट्याक्स विवरण भर्नै परेन होइन, किनकि उसको ट्याक्स जति गरे पनि डे वानले 7500 भन्दा बढी उसको ट्याक्स नै आउँदैन। डे वानको लागि यो पुरै आएन। अब डे टू र डे थ्रीको हकमा चाहिँ डे टूमा पनि 7500 भन्दा बढी ट्याक्स आउन सक्छ है, डे थ्रीमा नै आउन सक्छ भने यो विवरण चाहिँ भरिराख्न पर्यो कि पुस मसान्तमा यो विवरण भर्न छुटाउनु भएन जसको 7500 भन्दा बढी ट्याक्स हुनेवाला छ। पछि हामीले अनि यो विवरण बुझाएनौँ र पछि गएर चाहिँ हामीले बुझाउँदाखेरि होइन लाग्ने ट्याक्स चाहिँ 10,000 छ भने 5000 रुपियाँ, यो विवरण नबुझाएको, यति मात्र विवरण नबुझाएको भएर पनि 5000 रुपियाँ हामीलाई एक्स्ट्रा फाइन लाग्छ है। यो भनेको चाहिँ धेरैलाई नबुझेर धेरै क्लाइन्टहरूलाई यो परिरहेको हुन्छ है। त्यही भएर यो अनुमानित आय विवरण भर्न छुटाउनु भएन है। यो भरेन भने के हुन्छ अरे 5000 रुपियाँ जरिमाना लाग्छ है। मैले यो भर्ने कुराहरू पनि सिकाएँ। ल अब चाहिँ हामी टिडिएस भन्ने सेक्सनमा जाउँ है। टिडिएसको फुल फर्म के हो मलाई भन्नु त? तपाईँले पक्कै पनि सुन्नु भएको छ टिडिएस भन्ने कुरा त होइन। टिडिएसको what is the full form of TDS है?
Tax deducted at source.
Tax deducted at
source.
Source हो। ल टिडिएस भनेको टी भनेको ट्याक्स है, डी भनेको डिडक्टेड अनि एस भनेको सोर्स है। नामबाट के थाहा हुन्छ भन्दाखेरि यो चाहिँ के रहेछ, सोर्समै कटाएर राखिने ट्याक्स रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन। जब हामीले कसैलाई पेमेन्ट गर्छौँ, पेमेन्ट गर्दाखेरिकै बखतमा ट्याक्स कटाएर राखिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ भन्दाखेरि टिडिएस भनेर भन्ने रहेछ। यहाँनिर यो डायग्राम हेरौँ, यहाँनिर के छ ल, यहाँनिर यो एउटा कम्पनी छ हैन, यो एउटा कम्पनी छ, डिजाइनर कम्पनी, एउटा यो ग्राफिक डिजाइनर कम्पनी रहेछ है। अनि अर्को यहाँनिर एउटा एबिसी कम्पनी भन्ने कम्पनी रहेछ। अब यहाँ के गरौँ भन्दाखेरि यो एन्टिटी एबिसी कम्पनीले चाहिँ यो कम्पनीबाट के लिएको छ, एउटा डिजाइन सर्भिसको उसले सर्भिस लिएको छ होइन। यो उसले चाहिँ के गर्ने रहेछ, उसको विभिन्न ग्राफिक्स डिजाइनिङहरू गर्ने रहेछ। अनि त्यो बापत उसले चार्ज कति लिने रहेछ, 1000 रुपिस चाहिँ चार्ज लिने रहेछ होइन। अब के गर्छ भन्दाखेरि चाहिँ जब उसले चाहिँ एबिसी कम्पनीले डिजाइनर कम्पनीलाई यो 1000को पेमेन्ट गर्छ नि, हैन। जब उसले पेमेन्ट गर्छ, पेमेन्ट गर्दाखेरि के गर्छ उसले? टिडिएस काट्छ। टिडिएस कसले काट्छ भन्दाखेरि जसले पेमेन्ट गर्छ उसले टिडिएस काट्छ, हैन। अब यहाँनिर उसले यो पार्टी चाहिँ प्यानमा छ भने सर्भिसको 15% लाग्छ, भ्याटमा छ भने 1.5% लाग्छ। रेटको बारेमा हामी अहिले अझै मजाले चर्चा गर्छौँ है, जस्ट कन्सेप्ट बुझौँ। अब यहाँ के गर्छ भन्दाखेरि यो डिजाइनर कम्पनीको खास इन्कम भनेको चाहिँ 1000 हो, तर उसले के गर्यो, एबिसीले पेमेन्ट गर्दाखेरि चाहिँ जम्मा 1000 दिनु चाहिँ तिर्नुपर्ने हो डिजाइनरलाई, तर उसले कति तिर्यो, मात्र 850 रुपियाँ चाहिँ पेमेन्ट गर्यो। कसलाई? डिजाइनर कम्पनीलाई, यो कम्पनीलाई, हैन। अनि 150, हैन, 15% ट्याक्स काटेर 150 चाहिँ के गर्यो उसले, एटिडिएस गरिदिएर ट्याक्स अफिसलाई बुझाइदियो है। अब यहाँनिर उसको आम्दानी 1000 रुपियाँ नै हो, हैन, अनि उसको खर्च पनि 1000 रुपियाँ नै हो। जस्ट यहाँ के भएको छ फन्डा भन्दाखेरि उसले पाएको छ यहाँनिर क्यासमा 850 मात्र, तर उसले पेमेन्ट गरेको छ 850 यहाँ पेमेन्ट गरेको छ, अनि 150 गभर्मेन्टलाई पेमेन्ट गरेको छ है। उसको खर्च भनेको त 1000 नै हो इन टोटल त। अब पछि गएर फेरि यो डिजाइनर कम्पनीले के गर्न पाउँछ भन्दाखेरि यो 150 पनि क्लेम गर्न पाउँछ क्या। यो 150 जुन उसले कटाएर गभर्मेन्टलाई तिर्दिएको छ नि एबिसीले, त्यो रकम चाहिँ उसले पछि गएर उसको ट्याक्समा मिलान गर्न पाउँछ। भने पछाडि यो 150 चाहिँ लास्टमा घुमिफिरी गएर पुग्ने भनेको चाहिँ डिजाइनर कम्पनीकोमै हो है। जस्ट यहाँनिर के भइरहेछ, यो पेमेन्ट गर्ने पार्टीले चाहिँ एउटा एजेन्टको रूपमा काम गरेर उसलाई तिर्नुपर्ने रकममा टिडिएस काटेर गभर्मेन्टलाई बुझाइदिएको छ, हैन, गभर्मेन्टलाई उसले बुझाइदिएको छ। त्यो भनेको उसको एउटा गभर्मेन्टले एउटा एजेन्टको रूपमा काम गर्नको लागि दिएको दायित्व मात्र हो, हैन। सो उसलाई यहाँ नाफा घाटा भन्ने कुरा केही हुँदैन, जस्ट तिर्नुपर्ने 1000 रुपियाँ नै हो, उसलाई 15% टिडिएस काटेर उसलाई दिनुपर्ने रकम चाहिँ गभर्मेन्टलाई बुझाइदिएको मात्र हो, यति मात्र हो कुरा चाहिँ है। र पछि गएर उसको पनि यहाँनिर उसले अहिले पो पाएको, क्यासमा पाएको पो 850 हो त, तर यो 150 पनि घुमिफिरी लास्टमा गएर उसले यहाँ क्लेम गर्न पाउँछ के, हैन। यो उसको खर्च होइन। टिडिएस हामीलाई के लाग्छ, टिडिएस हामीलाई सरकारले अथवा पेमेन्ट गर्नेले काटेर दियो, यो चाहिँ हाम्रो उता खर्च भयो भन्ने लाग्छ, तर त्यो पछि गएर हामीले यो रकमलाई चाहिँ क्लेम गर्न पाउने भएको कारणले गर्दाखेरि यसलाई खर्च होइन कि यो चाहिँ हाम्रो पछि गएर इन्कम नै हुन्छ है, यो इन्कमै हो भन्ने कुरा बुझ्नु पर्यो। यसरी टिडिएसको कन्सेप्ट चाहिँ यसरी लागु हुन्छ है। यहाँनिर अब टिडिएस भनेको ट्याक्स डिडक्टेड एट सोर्स भयो। यो चाहिँ भुक्तानीको बखतमा निश्चित दरमा, दर कति कति लाग्छ भन्ने कुरा हामी अहिले हेर्छौँ हैन। 15% हुन्छ नर्मल्ली, भ्याटमा छ भने 1.5%हरू त्यो हुन्छ। यो भनेको चाहिँ पे एज you earn कन्सेप्टमा आधारित छ है। जब पेमेन्ट जब उसले अर्न गर्छ, कमाउँछ, त्यति बेला पेमेन्ट गर्ने भन्ने यो कन्सेप्टमा आधारित छ टिडिएस भन्ने कुरा चाहिँ है। अब टिडिएस भन्ने कुरा यदि हामीलाई थाहा भइसके पछाडि टिडिएस कहिले बुझाउनु पर्छ भन्ने कुरा हेरौँ है। टिडिएस कहिले बुझाउनु पर्छ, बुझाएन भने के हुन्छ भन्ने कुरा हेरौँ। टिडिएस भनेको चाहिँ जहिले पनि महिना कटेको 25 गतेभित्र है। यो भनेको एकाउन्टेन्टको लागि 25 गते भनेको एउटा क्यालेन्डर डेट हो। जहिले पनि 25 गते भए पछाडि एउटा प्रोफेसनल एकाउन्टेन्ट अलर्ट हुनुपर्छ कि 25 गते भनेको चाहिँ त्यहाँ केही न केही डेडलाइन हुन्छ है। यो भनेको टिडिएसको भयो। पछि गएर हामी भ्याटमा हेर्दाखेरि भ्याटको पनि डेडलाइन भनेको 25 गते नै हुन्छ हैन। अनि त्यस पछाडि 25 गतेभित्र टिडिएस गरेर इटिडिएस गर्नुपर्छ है। इटिडिएस भनेको के हो भन्ने कुरा म अहिले भन्छु, समेत गरेर बुझाउनु पर्दछ। साथै टिडिएस विवरण पेश नगरेमा सो कर रकमको 2.5%ले शुल्क लाग्छ है। के गरेन भने अरे विवरण पेश गरेन भने, भनेको इटिडिएस विवरण पेश गरेन भने 2.5% चाहिँ जरिमाना लाग्छ है, शुल्क। त्यस्तै गरी त्यो टिडिएस कर रकम तिरेन भने चाहिँ फेरि 15% ब्याज लाग्छ। भने पछाडि टिडिएस पनि गरेको छैन, ब्याज के अरे रकम पनि तिरेको छैन भने जम्मा कति पर्सेन्ट लाग्ने भयो? 17.5% है। 17.5% चाहिँ यदि टिडिएस पनि गरेको छैन र ट्याक्स पनि तिरेको छैन भने 17.5% इन टोटल टिडिएस नगर्दाखेरिको फाइन लाग्ने भयो है।
ल, कन्सेप्टमा केही क्ल्यारिटी छैन भने हजुरले क्वेसन राख्नु है, अनि हामी अब टिडिएस कसरी बुझाउने भन्ने कुराहरूतिर जान्छौँ। कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो टिडिएस। ल हेरौँ अब। धेरै जसो टिडिएसमा आउने कुरा भनेको एउटा फर्स्टमा आउँछ स्यालेरीको टिडिएस भन्ने आउँछ है, स्यालेरी। अब स्यालेरीको बारेमा त हामीले हिजो अस्ति पनि हेरेको छौँ, टेम्प्लेटमा होइन, स्यालेरी ट्याक्स कसरी निकालिन्छ भन्ने कुरा हेरेको छौँ। अब टिडिएस एप्लिकेबल हुने भनेको एउटा भनेको मोस्ट फ्रिक्वेन्टली युज भनेको स्यालेरी होइन, जुनसुकै अर्गनाइजेसनमा होस्, एउटा सहकारी होस्, स्कुल होस्, एउटा प्राइभेट फर्म होस्, कम्पनी होस्, जहाँ पनि स्टाफ हुन्छ होइन, त्यहाँनिर स्टाफ भए पछाडि उसको नाम, उसको स्यालेरीमा टिडिएस काट्नै पर्ने हुन्छ। यदि यो टिडिएस काटेन भने फेरि त्यो संस्थाले पनि तिर्नुपर्छ कि। फर इक्जाम्पल यहाँनिर यो केसमा पनि जुन हामीले यहाँनिर डायग्राममा हेरौँ, यो केसमा एबिसी कम्पनीले, यो कम्पनीले चाहिँ उसले यो 15% ट्याक्स नकाटेर 150 रुपियाँ चाहिँ ट्याक्स नकाटेर उसलाई 1000 रुपियाँ नै दिएको हुन्थ्यो भने पछि गएर उसले फेरि यो पर्सेन्ट चाहिँ काट्नै पर्छ क्या। यो उसको दायित्व हो। टिडिएस काट्नु पर्ने रेस्पोन्सिबिलिटी भनेको चाहिँ यो जसले पेमेन्ट गरेको छ यो विथ होल्डरकै हो कि। सो उसले यहाँ काटेन भने पनि पछि गएर उसले यहाँ एक्स्ट्रा 15% त तिर्नै पर्छ होइन। त्यो भयो भने उसलाई एक्स्ट्रा 15% चाहिँ फेरि बढी कस्ट लाग्यो, बढी खर्च भयो। त्यो जो पेमेन्ट गर्ने पार्टी छ, कम्पनी अथवा इन्टिटी, उसले चाहिँ त्यो पैसा तिर्नुपर्ने हुन्छ। सो टिडिएस चाहिँ अनिवार्य रूपमा काट्नै पर्छ है। टिडिएस के केमा हुन्छ भन्दाखेरि एउटा भनेको स्यालेरीमा है। स्यालेरीमा भनेको नर्मल्ली 1% हो, नर्मल्ली स्ल्याब को लिमिटसम्म 5 र 6 लाखसम्मको लिमिटसम्म है स्यालेरीमा 1%। त्योभन्दा अरू स्ल्याबहरू हामीलाई थाहा छँदैछ, हिजो अस्ति पनि हेरेको छौँ, 10, 20, 30%, 36%को, 29%, 39%को त्यो स्ल्याब छ होइन, त्यो अनुसार टिडिएस लाग्ने भयो। नर्मल्ली भनेको 1% हुन्छ स्ल्याब नपाउन्जेलसम्म स्यालेरीको हकमा है। अनि त्यसपछि अर्को हुन्छ सर्भिस फीमा होइन। जस्तै जति पनि सर्भिस फीहरू छ, फर इक्जाम्पल यहाँनिर अघि देखाएको चाहिँ डिजाइनिङ सर्भिस फी होइन, अडिट सर्भिस फी, अनि त्यस पछाडि accounting service fee, legal service fee होइन, अनि त्यस पछाडि गएर अरू डक्टरको जति पनि सर्भिस फीहरू छ नि, सर्भिस फीमा चाहिँ नर्मल्ली 15% लाग्छ। तर यदि भ्याटमा छ भने होइन, यदि त्यो पार्टी चाहिँ भ्याटमा रजिस्टर्ड छ भने चाहिँ फेरि 1.5% लाग्छ है। यो मैले छुट्याएँ। यदि त्यो पार्टी चाहिँ जसले सर्भिस फी दिएको हो ऊ चाहिँ प्यानमा छ भने 15% लाग्छ, भ्याटमा छ भने 1.5% लाग्छ टिडिएस है। अनि त्यस्तै गरी अरू अब हामीले ट्रान्सपोर्टेसन दिन्छौँ, के अरे ट्रान्सपोर्टेसन चार्ज हुन्छ नि, सामान एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्छौँ। अब ट्रान्सपोर्टेसन कम्पनीले हामीलाई ट्रान्सपोर्टेसनको बिल दिन्छ होइन, ट्रान्सपोर्टेसनको बिल दिन्छ, अब त्यसको हामीले टिडिएस गर्नुपर्छ। कति पर्सेन्ट भन्दाखेरि यसको हकमा चाहिँ ट्रान्सपोर्टेसनको हकमा 2.5% छ है। यो चाहिँ भ्याट पनि नगरौँ, यसमा चाहिँ 2.5% टिडिएस लाग्छ। अनि त्यस्तै गरी अब हामीले बिजनेस गर्दाखेरि त रेन्टमा पनि बसेको हुन्छौँ, बालमा बसेको हुन्छ होइन त। अब बालमा बस्दाखेरि बालमा ट्याक्स टिडिएस रेट भनेको 10% हुन्छ है। 10% चाहिँ बालमा बस्दाखेरिको बालको पेमेन्टमा 10% टिडिएस हुन्छ है। अनि त्यस्तै गरी अरू टिडिएसहरू जस्तै मिटिङ एलाउन्स छ, कम्पनीको अथवा चाहिँ संस्थामा मिटिङ भत्ता दियो है, मिटिङ भत्ता दियो।
मिटिङ भत्ता कसलाई दिन्छ भन्दाखेरि त्यहाँनिर मिटिङमा उपस्थित भएको नेचुरल पर्सनलाई दिन्छ, इन्डिभिजुअल्सहरूलाई होइन। अब त्यस्तो हकमा मिटिङमा कति पर्सेन्ट होला भन्नु त? 15%। मिटिङ छ होइन, मिटिङ बैठक भत्तामा 15% कर घटी ट्याक्स के अरे टिडिएस गर्नु पर्यो है। अनि त्यस्तै गरी अरू के के हुन्छ? वेजेसहरू छ, ज्याला दिएको छ भने पनि 1% हो है। यो माथि नै राख्नु ल। स्यालेरी भए पनि वेजेस छ भने, जस्तै वेजेस भनेको चाहिँ ज्याला कामदारलाई, यो स्यालेरी भनेको चाहिँ अफिसमा बस्ने, ज्याला भनेको चाहिँ अब फिल्डमा काम गर्ने अथवा चाहिँ त्यो हुन्छ नि क्याजुअल वर्करहरू, त्यसको लागि चाहिँ 1% त्यसको पनि है। ट्रान्सपोर्टेसन पनि भइहाल्यो। सर्भिस फीमा धेरै पर्ने भयो है। जस्तै सर्भिस फी भनेको चाहिँ त्यहाँनिर अडिट फी पनि पर्ने भयो, त्यहाँनिर विज्ञापन खर्च, विज्ञापनको पनि त्यो ट्रान्सफर सर्भिस फी नै पर्ने भयो होइन। अनि त्यस्तै गरी अरू अरू के अरे डिजाइनिङ सब पनि त्यही हुने भयो होइन। सर्भिस फी भन्नु बित्तिकै धेरै कुराहरू यसले समेट्छ। त्यसमा यदि सर्भिस फी दिने कम्पनी प्यानमा छ भने 15%, यदि भ्याटमा छ भने 1.5%। अनि त्यस्तै गरी कन्ट्र्याक्टरलाई दिँदाखेरि, कन्ट्र्याक्टर भनेको ठेकदारलाई भुक्तानी गर्दाखेरि अब यो त प्रायः धेरै जसो भ्याटमै हुन्छ, 1.5% हुन्छ है। ठेकदार प्रायः प्यान नम्बरमा, प्यानमा त हुँदैन, छ भने 15% हो, 1.5% है। अनि त्यस्तै गरी अरू के के हुनसक्छ योभन्दा अरू? नर्मल्ली यति नै हुन्छ है हाम्रो काम वर्किङ उसमा नर्मल्ली यति हुन्छ। त्यस्तै गरी अरू पनि म थोरै भने जस्तै यहाँनिर सहकारीको हकमा सहकारीले के गर्छ भन्दाखेरि सहकारीले त डिपोजिटर्सलाई, सहकारीले डिपोजिटर्सलाई इन्ट्रेस्ट दिन्छ होइन त। इन्ट्रेस्ट दिँदाखेरि टिडिएस गर्नुपर्छ होइन, ट्याक्स कटाउनुपर्छ। जस्तै इन्ट्रेस्टमा इन्ट्रेस्ट सहकारीहरूले अरू ब्याङ्कहरूले पनि भन् होइन, दिँदाखेरि कति पर्सेन्ट काट्नुपर्छ भन्दाखेरि 6% काट्नुपर्छ टिडिएस है, 6% टिडिएस काट्ने। ल अर्को यहाँ अर्जुन सरले के भन्नुहुन्थ्यो, अफिसले सामान पर्चेस गर्दा 1.5% अफिसले सामान, यस्तो हो यो चाहिँ। यस्तै अफिस भन्नाले गभर्मेन्ट अफिसहरूले चाहिँ, गभर्मेन्ट अफिसले चाहिँ के गर्छ भन्नुहुन्छ भने हरेक सामान किन्दाखेरि 1.5% चाहिँ टिडिएस काटेर दिन्छ के। अब त्यो चाहिँ के हो, लोजिक के हो भन्नुहुन्छ भने जस्तै हामीले यहाँ भन्यो नि कन्ट्र्याक्टमा, यो त्यो पनि कन्ट्र्याक्ट हो क्या। गभर्मेन्ट अफिसले कुनै फर्मसँग चाहिँ सामान किन्नु भनेको त्यो चाहिँ कन्ट्र्याक्ट हो खासमा होइन। किन अरू फर्मले चाहिँ गर्दैन भने गभर्मेन्ट अफिसले त्यसलाई कन्ट्र्याक्ट मान्छ अनि कन्ट्र्याक्टमा पेमेन्ट गर्दाखेरि 1.5% टिडिएस गर्नुपर्छ भन्ने लोजिक हो त्यो खासमा है। नर्मल्ली यति हुन्छ हाम्रो वर्किङ इन्भाइरोमेन्टमा टिडिएसको एप्लिकेसन है। ल अब टिडिएसको रेट त यो भयो होइन। तपाईँलाई म टिडिएसको रेटको पुरै सिट अहिले पठाइदिन्छु ल। यो अब जति पनि यहाँ मैले यहाँ काम लाग्ने कुराहरू भने सबै सिटहरू चाहिँ अहिले म उसमा म हालिदिन्छु। अब टिडिएस कसरी गर्ने त होइन, टिडिएस कसरी गर्ने भन्ने कुरा अब हेरौँ। टिडिएस गर्नको लागि हामी कहाँ जानु पर्यो? उही आइआरडीको साइटमा यहाँनिर। अनि यहाँनिर एउटा अप्सन हुन्छ एटिडिएस भन्ने, यहाँनिर एटिडिएस भन्ने सेक्सन हुन्छ है। अनि यहाँनिर गएर एटिडिएस भन्ने उसमा क्लिक गर्नु पर्यो है। एटिडिएस भन्ने यहाँनिर एटिडिएस भन्ने सेक्सनमा यहाँ क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसके पछाडि यो ड्यासबोर्ड आउँछ, यो ड्यासबोर्ड आउँछ। अनि यहाँनिर अब यहाँनिर प्रयोगकर्ताको नाम, पासवर्ड, पुनः पासवर्ड हाल्नु पर्यो।
यहाँ कुनै एउटा आयो यो। यहाँनिर के आयो? प्रयोगकर्ताको नाम। अब यहाँनिर मैले प्यान नम्बर हालेँ, हजुरले जे नाम राख्दा पनि भयो हैन, पासवर्डमा पनि जे राख्दा पनि भयो। स्थालेखा नम्बरमा चाहिँ प्यान नम्बर नै हाल्नु पर्यो है। अनि यो प्यान नम्बर हाले पछाडि विथहोल्डरको नाम अटोमेटिक आउँछ, यो नाम आफै आइहाल्छ। अनि यहाँनिर फोन नम्बर हाल्ने हैन, अरू यहाँ केही गर्न परेन, यो माथि के के छ यहाँ नहेरी आउँदा हुन्छ है। अब यहाँनिर टिडिएस कलेक्सन अन्तराल भन्ने यहाँ अप्सन छ है। यो भनेको के हो भन्दाखेरि हामीले पेमेन्ट गरेको टिडिएस चाहिँ कतिदेखि कतिसम्मको इन्टरभल हो। जस्तै नर्मल्ली त हामीले टिडिएस गर्दाखेरि त एक महिनाको गर्छौँ होला पक्कै पनि हैन, किनकि हामीलाई अघि के हामीलाई के थाहा छ, टिडिएस गर्ने टाइम भनेको त यो महिना टिडिएस छ, यो महिनाको पेमेन्ट छ भने अर्को महिनाको 25 गतेभित्र त टिडिएस गरिसक्नुपर्छ त्यो महिनाको भन्ने छ हैन। त्यसो भएको हुनाले अब यहाँनिर टिडिएसको इन्टरभल चाहिँ प्रायः जसो एक महिना हुन्छ है, एक महिना जस्तै यहाँनिर अब हामीले अहिले जेठ आज 23 गते भयो भने हामीले वैशाखको टिडिएस चाहिँ यति बेला गर्ने समय हो कि हैन। वैशाख 1 गतेदेखि वैशाख 31, वैशाख अन्तिमसम्मको त्यो इन्टरभलको टिडिएस गर्ने भनेको चाहिँ यो 25 गतेभित्र छुट हुन्छ हैन। 25 गते कटे पछाडि उयो अघि हामीले भनेको फाइन लाग्ने भयो, 2.5% टिडिएस नगरे, टिडिएस नगरेको र यदि ट्याक्स पनि तिरेको छैन भने त 15% इन्ट्रेस्ट पनि लाग्ने भयो ट्याक्स नतिरेको रकममा है। अब यहाँनिर 2082 1 महिना 1 गतेदेखि 82 1 महिना कतिको महिना थियो, 31 को महिना भने 31 को महिना गरौँ ल। अनि यहाँ रजिस्टर गरौँ है, रजिस्टर गर्ने अनि ट्रान्ज्याक्सन यहाँ होइन कि ट्रान्ज्याक्सन भर्नेमा क्लिक गर्ने ल, यहाँबाट ट्रान्ज्याक्सन भन्नेमा क्लिक गर्ने, यो सबमिसन नम्बर याद टिप्ने, सबमिसन नम्बर टिप्नुपर्छ। अनि यहाँनिर गयौँ भने अब यस्तो ड्यासबोर्ड आयो। अब यहाँनिर एउटा दुईटा पार्टी छ भने त यहीँबाट लेखेर गर्दा पनि हुन्छ हैन, एउटा दुईटा पार्टी छ भने त यहीँनिर लेखेर यहाँबाट प्यान नम्बर राख्ने अनि त्यस पछाडि यहाँ अटोमेटिक नाम आउँछ गर्दा पनि भयो। होइन मेरो चाहिँ ह्युज पार्टी छ, धेरै पार्टीहरू छ, धेरै इम्प्लोइहरू छ भने चाहिँ यहाँ एक्सेल सिट हुन्छ, एक्सेल सिट यहाँनिर हुन्छ, डाउनलोड स्याम्पल भन्ने यहाँ है। डाउनलोड सुरुमा स्याम्पल डाउनलोड गर्ने, हेरौँ स्याम्पल। ल यहाँनिर स्याम्पल छ, यो स्याम्पलमा अब डाटा राख्ने, सुरुमा डाटा राख्ने यहाँनिर। यसरी यो स्याम्पलमा राख्नु पर्यो हैन, योभन्दा अरू फाल्टु स्याम्पलमा राख्न मिलेन। यहाँनिर के के राख्नु पर्यो भन्दा सुरुमा टिडिएस कसलाई गर्ने, कसको नाममा गर्ने हो, उसको प्यान नम्बर हैन। जस्तै स्टाफ हो भने स्टाफको प्यान नम्बर, अनि यहाँनिर उसको नाम, अनि त्यस पछाडि यहाँनिर टी डेट भनेको टिडी के अरे यो चाहिँ पेमेन्ट गरेको डेट राख्ने, यहाँनिर चाहिँ कहिले उसलाई पेमेन्ट गरेको छ हैन, त्यो पेमेन्ट गरेको डेट राख्ने, अनि डेट टाइपमा बिएस नै राख्ने हैन। अनि पेमेन्ट एमाउन्ट भनेको कति एमाउन्ट पेमेन्ट गरिएको त्यो एमाउन्ट राख्ने। अनि त्यस्तै गरी टिडिएस एमाउन्ट भनेको कति टिडिएस एमाउन्ट हो त्यो राख्ने। अनि टिडिएस टाइप, यो टिडिएस टाइप भनेको यहाँ एउटा यो नम्बर हुन्छ, जस्तै हामीले यहाँनिर हेर्न सक्छौँ, यहाँनिर साइज गर्नु परेको छ है। यहाँनिर टिडिएस टाइपमा जस्तै यहाँनिर हेर्दा यहाँनिर हुन्छ क्या, जस्तै 19 भनेको यो चाहिँ प्रोप्राइटरसिपको लागि 19 रहेछ हैन। अनि त्यस्तै गरी रेमुनरेसन इन्कम ट्याक्स भनेको 20 गर्नलाई रेमुनरेसन इन्कम ट्याक्स रहेछ हैन। अनि त्यस्तै गरी क्यापिटल गेन ट्याक्स भनेको यो रहेछ। अनि अघि त्यहाँ हेरेको हामीले 33 भनेको 33 भनेको चाहिँ कुन रहेछ भने 33 भनेको चाहिँ यो social security tax based remuneration भन्ने यो अप्सनमा रहेछ।
हैन। अब हामीले त्यहाँ चाहिँ कुन उसको हो त्यो लाउनु पर्यो। जस्तै यहाँनिर ल, अब हाम्रो कम्पनीमा सुरुमा एउटा स्यालेरीको ट्याक्स टिडिएस गर्नु छ हैन। स्यालेरी चाहिँ हाम्रो मन्थली स्यालेरी जम्मा ल 3 जना स्टाफ छ, एउटा छ अविनाश गौतम छ, अर्को छ विवेक, 3 जना इम्प्लोइ छ है हाम्रो अफिसमा भने। अब यहाँ जति पनि हुनसक्छ हैन, 3 जना गऱ्यो भने एउटा कन्सेप्ट आउँछ। सुजन, सुरुमा त यहाँ प्यान नम्बर राख्नु पर्छ, उसको भ्यालिड प्यान नम्बर राख्नु पर्यो है। प्यान नम्बर नराखिकन यहाँनिर उसको फेरि प्यान नम्बर राखिएन भने उसको प्यान उसकोमा त्यो टिडिएस भएर जाँदैन कि प्यान नम्बर मिलेन भने चाहिँ। अनि यहाँनिर टिजेड भनेको चाहिँ उसलाई कहिले पेमेन्ट गरियो होइन, जस्तै उसलाई पेमेन्ट गरेको भनेको चाहिँ 82 साल 1 महिना 31 गते, 31 गते, 1 महिना वैशाख 31 गते उसलाई स्यालेरी पेमेन्ट गरिएको थियो। उसलाई पनि त्यही डेटमा गरिएको थियो, उसलाई पनि त्यही डेटमा गरिएको थियो। डेट टाइप भनेको के अरे BS, BS. Payment amount, payment एमाउन्टमा गर्दाखेरि अविनाश गौतमलाई उसको मन्थली 40,000 पेमेन्ट गरेको स्यालेरी, अनि अर्कोलाई 35,000, 35,000, अर्कोलाई 30,000 होइन। अब उनीहरूको ट्याक्स कति आउँछ भने उनीहरूको ट्याक्स भनेको टिडिएसमा कति आउँछ, 1% गर्ने यसको है, 1% मान्नु अहिले स्ल्याब पर्दैन रहेछ होइन, 1% रहेछ। अब यो भनेको जहिले पनि स्यालेरी हामीले स्यालेरीको टिडिएस गर्दाखेरि होइन, भाउचर तिर्दाखेरि पनि इभन जहिले पनि हामीले के गर्नुपर्छ, जहिले पनि हामीले यो शीर्षकमा राख्नुपर्छ। यो शीर्षक भनेको 111211, यहाँनिर यो शीर्षकमा 11211 सोसल सेक्युरिटी बेस्ड ट्याक्स भन्छ। यो 1% ट्याक्स तिर्दाखेरि जहिले पनि हामीले त्यो शीर्षकमा राख्नुपर्छ है। जस्तै यहाँनिर म शीर्षकको डिटेल्सहरू यहाँ आउनुपर्छ। जहिले पनि 1% ट्याक्सको शीर्षक भनेको चाहिँ 11211 हुन्छ। ल यहाँनिर हेरौँ है, यहाँनिर ट्याक्सको शीर्षकहरू छ। यो शीर्षकहरू जस्तै यहाँनिर यो हामीले स्यालेरी 1% स्यालेरी को ट्याक्स तिर्नु पर्यो भने 11211 भन्ने शीर्षकमा तिर्नु पर्यो है। 11211 यो शीर्षकमा तिर्नु पर्यो 1% ट्याक्स तिर्दाखेरि होइन। अब यो 1% ट्याक्सको यहाँनिर टिडिएस टाइप भनेको कुन रहेछ, यहाँ हामीले यहाँ हेर्दा पनि भइहाल्यो होइन। यहाँनिर 11211 को यो टिडिएस टाइपको सिम्बल भनेको चाहिँ 33 रहेछ होइन, 33 यहाँनिर 33 गर्नु पर्यो है। अनि त्यस्तै गरी यहीँनिर अर्को थप्यौँ, अर्को एउटा के रहेछ, एटिएस एकाउन्टिङ भन्ने एउटा एकाउन्टिङ सर्भिस प्रोभाइडर कम्पनी रहेछ। त्यसबाट उसलाई सर्भिस फी पेमेन्ट गरियो होइन, उसलाई सर्भिस फी पेमेन्ट गरियो। यही डेटमा सर्भिस फी पेमेन्ट गरियो कति, 50,000 है। 50,000 के गरियो, सर्भिस फी पेमेन्ट गरियो। अब यो पार्टी चाहिँ भ्याटमा छ होइन, भ्याटमा छ भने कति पर्सेन्ट गर्नु पर्यो अरे, भ्याटमा छ भने 1.5% होइन, 1.5% काट्नु पर्यो। अब यो भनेको चाहिँ एटिएस एकाउन्टिङ भनेको चाहिँ प्राइभेट लिमिटेड कम्पनी हो भने यसको शीर्षक कुन हुन्छ प्राइभेट लिमिटेडको लागि भने यहाँनिर शीर्षक हेर्दाखेरि प्रालीको शीर्षक यहाँ आयकर प्रालीको शीर्षक भनेको चाहिँ यहाँनिर चाहिँ शीर्षक हामीलाई याद हुनुपर्छ, थाहा हुनुपर्छ है। आयकर प्रालीको शीर्षकमा हामीले तिर्नुपर्छ कि 11123 है। यसको यहाँनिर टिडिएस टाइप हेरौँ, 11123, यो 24 रहेछ हो, यहाँनिर है 24 रहेछ यसको टिडिएस टाइप भने हामीले यहाँनिर के गर्नु पर्यो, यहाँनिर पनि 24 लेख्नु पर्यो, ठिक छ। अनि त्यस्तै गरी अर्को एउटा भ्रिकुटी ट्रान्सपोर्टेसन भन्ने कम्पनी रहेछ। ट्रान्सपोर्ट भन्ने एउटा यो चाहिँ के अरे प्रोप्राइटरसिप फर्म हो है। अनि उसलाई हामीले सामान किने बापत के गरेको छौँ, उसलाई हामीले 10,000 रुपियाँ पेमेन्ट गरेको छौँ, भुक्तानी गरेको छौँ। यो भनेको ट्रान्सपोर्टेसनमा है, उसले हामीलाई सामान ढुवानी गरिदिन्छ अनि उसलाई हामीले पेमेन्ट गऱ्यौँ होइन। हामीले भनेको हाम्रो क्लाइन्टले भनौँ, एउटा कुनै क्लाइन्टले पेमेन्ट गर्यो होइन। पेमेन्ट गर्दाखेरि अब ढुवानीमा कति पर्सेन्ट टिडिएस काट्नु पर्यो अरे? ढुवानीमा कति पर्सेन्ट काट्ने मलाई भन्नु पर्यो है, टिडिएस कति पर्सेन्ट काट्ने ढुवानीमा? हामीले कसैबाट कुनै पार्टीबाट ढुवानी गर्यो, ढुवानीको लागि हामीले पेमेन्ट गर्दाखेरि टिडिएस काटेर हाल्नुपर्छ। ढुवानीमा कति पर्सेन्ट, ट्रान्सपोर्टेसनमा? हो, 2.5% है। यो 10,000मा 2.5% टिडिएस काट्नु पर्यो ढुवानीमा है। यो ढुवानीमा यो भनेको एकलौटी फर्म हो होइन। एकलौटी फर्म हो भने हामीले कुन शीर्षकमा भर्नु पर्यो अरे? एकलौटी फर्म हो भने व्यक्तिगत वा एकलौटी फर्मको हकमा चाहिँ 5वटा 1 भन्ने शीर्षकमा है, 5वटा 1 भन्ने शीर्षकमा टिडिएस दाखिला गर्न पर्यो। र टिडिएस गर्दाखेरि यहाँ कुन छान्नु पर्यो? यहाँनिर यो 19 भन्ने टाइप छान्नु पर्यो, यो 19 है। यसरी अब हामीले यहाँनिर डाटा यसरी यहाँनिर एक्सेलमा रेडी बनाइसके पछाडि अनि हामीले यो एक्सेल फाइललाई यहाँनिर इम्पोर्ट गर्न सकिन्छ। अब त्यसको लागि हामी के गर्ने, यहाँनिर सरी, कहाँ क्लिक गरेँ मैले? यहाँनिर लोड एक्सेल भन्ने छ है, त्यहाँ क्लिक गरेर अनि यहाँ ब्राउजमा जाने। अनि त्यस पछाडि एक्सेल फाइल लोड गर्ने। यहाँ Excel load from Excel file. यहाँ के भन्दैछ अविनाश गौतमको यहाँनिर length of PAN number should be 9 भन्दैछ होइन। 9वटा भन्दा बढी प्यान नम्बर भएछ। 1 2 3 4 5, 1 2 3 4 5 6 7 8वटा मात्रै भएको रहेछ। यस्तो भयो भने पनि लिँदैन है। यो फाइलमा पनि ध्यान दिनुपर्छ। हामीले यो प्यान नम्बरहरू प्रोपरली राखेको छैन भने पनि यहाँ लिँदैन है। जस्तै यहाँनिर प्यान नम्बर 9वटा हुनुपर्छ भनौँ होइन, यहाँनिर 9वटा बनाइदिनु भयो। 1 2 3 4 5 6 7 8, सबै 9वटा हो। 1 2 3 4 5 6 7 8, सबै 8वटा भएको रहेछ। ल फेरि लोड गरौँ है। यहाँनिर जाने, ब्राउजमा जाने, अनि त्यस पछाडि लोड एक्सेल फाइल, यो एक्सेल फाइल लोड गर्ने। ल यसरी आयो हो। अब यो प्यान not valid भनेर यहाँनिर सबै नाम आएको छैन, यो भ्यालिड प्यान हुनुपर्छ। सो प्यान नम्बर भ्यालिड नभएर यहाँनिर आएको छैन। जस्ट प्रोसेस चाहिँ यही हो है। अनि त्यस पछाडि यहाँनिर त्यो लोड गरिसके पछाडि अब हामीले ट्याक्स पनि तिरेको हुन्छौँ। हो, हामीले त के गरेका हुन्छौँ भन्दाखेरि त ट्याक्स पनि तिरेको हुन्छौँ, उसलाई टिडिएसको ट्याक्स तिरेको हुन्छौँ र त्यो टिडिएसमा तिरेको ट्याक्सको भाउचर चाहिँ यहाँनिर यो भरिसके पछाडि यहाँनिर भाउचर भर्ने फारम हुन्छ हैन, यहाँनिर भाउचर भर्ने फारम हुन्छ। त्यो भाउचर भर्ने फारममा गए पछाडि त्यहाँ भाउचर हाल्ने ठाउँ हुन्छ है। त्यो भाउचर हाल्ने ठाउँमा गइसके पछाडि अनि त्यहाँबाट यहाँ सबमिट गर्ने है, त्यो सबमिट गर्ने अनि त्यस पछाडि उता अनि लगइनमा गएर फेरि भेरिफाई गर्नुपर्छ। एकैछिन पर्खनु, म एउटा लोडै गरेर देखाउँछु। ल, यहाँनिर यसरी त्यहाँ जब हामीले एक्सेल फाइल अपलोड गर्छौँ हैन, जब हामीले एक्सेल फाइललाई अपलोड गर्छौँ नि, अनि त्यो अपलोड गरे पछाडि यसरी यहाँ तल आउँछ कि है। त्यहाँनिर हामीले एक्सेल फाइललाई अपलोड गर्न बित्तिकै अब यहाँनिर जति पनि हामीले एक्सेल फाइलमा हालेको थियौँ त्यो डाटाहरू चाहिँ अनि यहाँ आउँछ है। अनि त्यस पछाडि अब हामीले भाउचर पनि तिरेको हुन्छौँ होइन, ट्याक्स जुन एमाउन्ट छ अघि गएको रेट राखेर त्यो रेट राखेर हामीले त भाउचर तिरे हुन्छौँ। त्यो भाउचर चाहिँ कहाँ राख्ने भन्दाखेरि अब यहाँ तल हालिसके पछाडि भाउचर भर्ने फारम भन्ने आउँछ कि, यहाँनिर भाउचर भर्ने फारममा अब भाउचरहरू भर्नुपर्छ। जस्तै अब यहाँनिर शीर्षक, यो शीर्षकमा भाउचर नम्बर हुन्छ है, भाउचर नम्बर हुन्छ, कति छ भाउचर नम्बर त्यहाँ भाउचरमै हुन्छ। अनि त्यो भाउचर नम्बरको यहाँनिर अब त्यो अनलाइनबाट तिरेको हो कि ब्याङ्कबाट तिरेको हो कि होइन केबाट तिरेको हो त्यो रकम राख्ने अनलाइनबाट। अनि यहाँ कुन डेटमा भाउचर तिरेको छ है, भाउचर तिरेको डेट राख्ने यहाँनिर। अनि त्यस पछाडि कुन ब्याङ्कबाट तिरेको होइन, ब्याङ्कको नाम पनि हुन्छ, जुन ब्याङ्कबाट तिरेको त्यो ब्याङ्कको। अनि यहाँनिर कति एमाउन्ट राखेको, त्यो ब्याङ्क कति एमाउन्टको तिरेको छ त्यो एमाउन्ट राख्ने यहाँनिर। त्यति गरेर यहाँनिर एड गरे पछाडि यहाँनिर रिकन्साइल भनेर हुनुपर्छ है। यो त मिलेको छैन, भाउचर नम्बर मिलेको छैन, केही मिलेको छैन, सो यहाँनिर not reconcile भनौँ। सबै भाउचरहरू मिले पछाडि यो रिकन्साइल भनेर आउँछ है। भाउचर नम्बर रिकन्साइल नभइकन मिल्दैन, यो रिकन्साइल हुनु पर्यो।
अनि त्यस पछाडि रिकन्साइल भइसकेपछि यहाँ ट्रान्ज्याक्सन भन्ने फारममा गएर यहाँ सबमिट भन्ने बटन हुन्छ है, यहाँनिर सबमिट भन्ने बटनमा क्लिक गरेर सबमिट गर्न पर्यो हैन। यहाँबाट सबमिट गरिसके पछाडि किन त्यस पछाडि भेरिफाई गर्नुपर्छ है। भेरिफाई गर्नको लागि के गर्ने, जस्ट यहाँनिर लगइन गर्ने हैन। भेरिफाई गर्नको लागि यहाँनिर लगइन गर्ने, ट्रान्ज्याक्सन लगइनमा गएर अनि त्यस पछाडि त्यहाँ भेरिफाई गर्न मिल्छ। ल, अनि यहाँनिर भेरिफाई भन्ने अप्सन हुन्छ है। यहाँ भेरिफाईमा गए पछाडि यहाँनिर मोड्युल्समा टिडिएस भन्ने सेक्सन छ, यहाँनिर टिडिएस भन्ने सेक्सन छ। अनि यहाँनिर सबमिसन नम्बर हाल्ने होइन, सबमिसन अघि त्यहाँ जति सबमिसन आएको थियो सबमिसन नम्बर जस्तै त्यहाँनिर 820079 भनेर आउँछ। अनि त्यस पछाडि यहाँ साइडमा कतै क्लिक गरे पछाडि है, क्लिक गरे पछाडि यहाँ भेरिफाई अप्सनमा क्लिक गर्नुपर्छ। यहाँ भेरिफाई अप्सनमा क्लिक गरे पछाडि त्यो टिडिएस भेरिफाइड हुन्छ है। जस्तै यहाँ चाहिँ एउटा के पनि अप्सन हुन्छ भने हुन चाहिँ जस्तै टिडिएसको हकमा चाहिँ अरूमा होइन, यदि हामीलाई टिडिएस हाल्दाखेरि मिस्टेक गऱ्यौँ अथवा टिडिएस भएन भने यहाँनिर आएर यो मोडल्समा गएर यहाँ बाहिर क्लिक गरे पछाडि यहाँनिर एउटा अन्डु भन्ने अप्सन आउँछ क्या, अन्डु भन्ने अप्सन आउँछ। अनि त्यो अन्डुमा गऱ्यौँ भने फेरि त्यो सबमिट गरेको टिडिएसलाई फेरि चलाउन पाइन्छ, मतलब फेरि त्यसलाई एडिट गर्न पाइन्छ है। अरू इन्कम ट्याक्समा भ्याटमा चाहिँ त्यो अप्सन हुँदैन, टिडिएसमा चाहिँ त्यो नयाँ फिचर छ है, त्यो मैले यहाँ भनिदिइहालेँ। अनि यहाँबाट अब हामीले विवरण कहाँ कहाँ हालेको छौँ हेर्न मन लाग्यो भने होइन, जस्तै हामीले टिडिएस पनि भर्यौँ, इन्कम ट्याक्स पनि हाल्यौँ, डे 3 पनि भर्यौँ, अब त्यो चाहिँ कहाँ देखिन्छ भनेर भन्नुहुन्छ भने यहाँनिर ट्रान्ज्याक्सन्स भन्ने अप्सन हुन्छ है, यहाँनिर ट्रान्ज्याक्सन्स भन्ने अप्सन हुन्छ। यहाँ गएर हामीले डे 1 डे 2 हेर्ने हो भने इन्कम ट्याक्स हेर्ने हो भने यहाँ आइटीमा क्लिक गर्न पर्यो है, यहाँनिर आइटीमा क्लिक गर्न पर्यो। अनि मैले कुन आर्थिक वर्षको चाहिँ मैले हेर्ने हो, यहाँ आर्थिक वर्षमा यहाँ यो आई बटनमा क्लिक गरेँ भने अनि यहाँबाट देखिन्छ है। अनि त्यस्तै गरी मैले चाहिँ होइन, मैले यहाँ भ्याटको विवरण हेर्नु छ भने यहाँ भ्याटमा क्लिक गर्ने, अनि यहाँ भ्याट कुन मन्थको भ्याट हेर्ने हो त्यो मन्थको यहाँ भ्याट क्लिक गर्ने। त्यस्तै गरी मैले टिडिएसको हेर्ने हो भने यहाँनिर अब कहिलेदेखि कहिलेसम्मको टिडिएसको विवरण हेर्ने हो त्यो विवरणको यहाँनिर इन्टरभल, यहाँदेखि इन्टरभल सिलेक्ट गर्ने र यहाँ सर्च गऱ्यो भने त्यो टिडिएस रिपोर्ट यहाँनिर आउँछ है। अनि अब त्यस्तै गरी टिडी यहाँनिर यो ड्यासबोर्डको कुरा गर्न पर्दाखेरि भेरिफिकेसन भनेको भेरिफाई गर्नको लागि भइहाल्यो। Request for filing date extension भनेको जस्तै हाम्रो नर्मल्ली टाइम भनेको इन्कम ट्याक्स बुझाउने, इन्कम ट्याक्स फाइलिङ गर्ने असोज मसान्त हो नर्मल टाइम भनेको। तर के हुन्छ भन्दाखेरि यदि त्यो टाइममा फाइलिङ गर्न सकिएन भने फर्दर 3 मन्थको टाइम दिन्छ नर्मल्ली होइन, पुस मसान्तसम्मको। तर त्यसको लागि त्यत्तिकै केही नगरे त आउँदैन, डेट एक्सटेन्सन हुँदैन होइन। के गर्नुपर्छ, लगइन गरेर हो यो पोर्टलमा गएर यहाँ टाइम यो डेट एक्सटेन्सन भन्नेमा क्लिक गरेर अनि यहाँबाट डेट एक्सटेन्सन लिनुपर्छ है। यहाँनिर आर्थिक वर्ष छान्ने, कुन आर्थिक वर्षको, बढाउने मिति कहिलेसम्म बढाउने हो त्यो मिति, कारोबार रकम कति छ त्यो, अनि बढाउनु पर्ने कारण के हो होइन। यति गरेर यहाँ सबमिट मात्र गर्यो भने भयो कि, त्योभन्दा अरू केही गर्न पर्दैन डेट एक्सटेन्सनको हकमा है। अनि त्यस्तै गरी अर्को पोर्टलमा अब यो एटिआर भनेको यो ट्रान्ज्याक्सन भनेको मैले अघि भनिहालेँ, यहाँनिर विभिन्न विवरण हेर्नको लागि भयो। अनि एटिआर भनेको यो अडिट ट्रायल रिपोर्ट हो, यो भनेको भ्याटको रिपोर्टहरू हेर्नको लागि यहाँनिर जानुपर्छ होइन। कति मेरो भ्याट तिर्नु छ, कति चाहिँ कहाँबाट आयो, कति मिलान भयो भन्ने कुरा यावत हेर्नको लागि एटिआरमा जाने। अनि पेमेन्ट भाउचर है, मैले भाउचर पेमेन्ट गर्नु पर्यो, ब्याङ्कबाट तिर्ने अप्सन छँदैछ एउटा, फिजिकल्ली गएर तिर्ने, तर होइन म चाहिँ यहीँबाट अनलाइनबाट तिर्छु, ब्याङ्कबाट तिर्छु भन्ने हो भने यहाँ पेमेन्ट भाउचर भन्नेमा गएर तिर्न सकिन्छ है, यहीँबाट कनेक्ट आइपिएसबाट तिर्न सकिन्छ।
अनि रिक्वेस्ट फर एमेन्डमेन्ट भन्ने अप्सन छ अर्को हैन। हामीले एकचोटि तिर्यो, एकचोटि हामीले विवरण पेश गर्यौँ इन्कम ट्याक्सको है, विवरण पेश गर्यौँ तर गलत भएछ हैन, त्यो विवरण पेश गर्दाखेरि कारोबार रकम गलत भयो अथवा चाहिँ नाफा के रकम गलत भयो भने यो एक्सटेन्ड यो के अरे सबमिट गरेको रिपोर्ट पनि फेरि सच्याउन मिल्छ। तर कहिलेसम्म भन्दाखेरि त्यो डेट जस्तै आय विवरण पेश गर्ने मितिसम्ममा पेश गरेको छ भने नर्मल्ली असोज मसान्तसम्म विवरण पेश गरेको छ र मिस्टेक भयो भने एक महिनाभित्रमा त्यो चेन्ज गर्न मिल्छ, एक महिनाभित्रसम्ममा। अथवा यदि डेट एक्सटेन्सन लिएको छ भने पुस मसान्तसम्ममा त्यो चेन्ज गर्न मिल्छ। तर त्योभन्दा पछाडि माघमा गएर, फागुनमा गएर अथवा त्योभन्दा पछाडि गएर चाहिँ फेरि मैले विवरण सच्याउँछु भन्न पाइँदैन है। यो सुविधा आएको छ। अनि त्यस्तै गरी अरू यो एप्लिकेसन फर लोन भनेको चाहिँ यदि के अरे ब्याङ्कमा लोन छ र ब्याङ्कले कहिले कहिले आइआरडी गरिदिनु भनेर भन्छ के, त्यो चाहिँ के हो जस्तो लाग्छ भने यहाँनिर एप्लिकेसन फर लोनमा गएर यहाँ आइआरडी ब्याङ्कको लागि एउटा रिपोर्ट जस्तो हुन्छ, प्रोजेक्सन रिपोर्टको एमाउन्ट हाल्ने ठाउँ हुन्छ, त्यो रिपोर्ट हाल्ने हो यहाँनिर है। अनि ट्याक्स क्लियरेन्स भनेको अस्ति हामीले हेरिहाल्यौँ, कर चुक्ता निकाल्न पर्यो डे 1 डे 2 को भने यो ट्याक्स क्लियरेन्समा जाने है। अनि प्रिन्ट एक्साइज भनेको यो चाहिँ अन्धशुल्क कुरा हो। अन्धशुल्क नवीकरण गर्दाखेरि यहाँबाट न के अरे त्यो जुन एक्साइजको ऊ छ त्यो यहाँ प्रिन्ट गर्न सकिन्छ है। अब अरू कुराहरू त त्यस्तै हो। अब त्यस्तै गरी भ्याट रिपोर्ट हाल्दाखेरि पछि हेरिहालिन्छ। ल यसको बारेमा यति कुराहरू भयो। ल टिडिएसमा केही कन्फ्युजन छ हजुरलाई? टिडिएसमा केही कन्फ्युजन छ भने कोही राख्नु होला है। ल सबै क्लियर हुनु जस्तो लाग्यो। टिडिएसको टाइप्स फेरि बुझाइदिनु। टिडिएसको टाइप्स भन्दा पनि टिडिएस के केमा लाग्छ भन्ने कुरा हो होइन। टिडिएसको अब यस्तो हुन्छ, टिडिएस अब एउटा स्यालेरीमा लाग्ने भनेको 1% भइहाल्यो, अनि वेजेसमा लाग्ने भनेको पनि 1% भइहाल्यो। अनि यदि प्यानमा रजिस्टर भएको पार्टीहरूसँग सर्भिस फी लिएको छ भने त्यसको पेमेन्ट गर्दाखेरि प्यानमा छ भने 15%, भ्याटमा छ भने 1.5% है। अनि त्यस्तै गरी ट्रान्सपोर्टेसन होइन, ढुवानीको हामीले सर्भिस ढुवानीको सामान ढुवानी गरेका छौँ र त्यसको ढुवानीको पेमेन्ट गर्दाखेरि भनेको 2.5% टिडिएस काट्नु पर्यो। अनि रेन्ट बहालमा छ भने रेन्टको हामीले 10% टिडिएस काट्नु पर्यो। जस्तै हाम्रो अफिस चाहिँ रेन्टमा छ अनि हामीले रेन्ट तिर्छौँ भने रेन्ट तिर्दाखेरि 10% चाहिँ टिडिएस तिर्नुपर्छ क्या, टिडिएस काटेर होइन। अनि त्यसपछि हाम्रो अफिसमा चाहिँ मिटिङ भयो होइन, मिटिङ भत्ता दियो होइन, मिटिङ भत्ता दियो भने त्यसमा मिटिङ भत्तामा 15% ट्याक्स कटाउन पर्यो। 1112 पनि स्यालेरी हो त, त्यसमा नि टिडिएस राख्दा हुन्छ नि, तर एसएसटीमा किन गयो भन्ने चाहिँ यस्तो हो भने अब जस्तै तिमीले भनेको 1112 भनेको चाहिँ यो 11212 भनेको पनि टिडिएस नै हो सबै होइन। मैले नर्मल्ली के भने भन्दाखेरि स्यालेरी भनेको यो भनेको स्ल्याब 5 लाखसम्म है, यो भनेको चाहिँ स्ल्याब 5 अथवा 6 लाख हो नि त स्ल्याब भनेको त मिनिमम स्ल्याब। यो हकको यसको हकमा चाहिँ 1% भयो। अब योभन्दा बढी छ भने त फेरि योभन्दा बढी छ भने त 10% 20% भयो होइन। त्यो भनेको चाहिँ त्यो चाहिँ तिमीले भने जस्तो 1112 यो शीर्षकमा जाने भयो क्या। टिडिएस स्यालेरीको हकमा यो चाहिँ एसएसटी हो होइन। एसएसटी भनेको चाहिँ के हो अरे स्ल्याबभन्दा मुनिको क्या, 6 लाख या 5 लाखभन्दा मुनिकोलाई चाहिँ एसएसटी भन्दा भनिन्छ, त्यसलाई टिडिएस पनि भनिन्न खासमा होइन। त्यसलाई चाहिँ यसलाई चाहिँ यो शीर्षकमा राख्नुपर्छ। एसएसटीलाई चाहिँ 111 11211 यो शीर्षकमा राख्नु पर्यो एसएसटीलाई चाहिँ होइन। अब अरू 10%, 20%, 30%लाई चाहिँ टिडिएस भनिन्छ त्यसलाई चाहिँ। 1112 यो शीर्षकमा राख्नु पर्यो, होइन? यसलाई चाहिँ पारिश्रमिक कर भन्छ, यसलाई चाहिँ सामाजिक सुरक्षा कर भन्छ कि। तर हुन त दुइटै त करकटी त हो, होइन? दुइटै करलाई त हामीले जे भने पनि पेमेन्ट गर्दाखेरि त टिडिएस त गर्छौँ नि त, काटेर त राख्छौँ। 1% भए पनि, 10-20% भए पनि राख्छौँ। त्यो कुरा चाहिँ। जस्तै यहाँ हेर न, हामीले यहाँनिर अघि टिडिएसको गर्दाखेरि पनि हेर्नु ल, तर त्यो हटिसकेछ है, अघि हामीले टिडिएस गर्दै गर्दाखेरिको यो शीर्षक। यो दुईटामा के फरक छ भने नि, पारिश्रमिक आयकर भनेको चाहिँ त्यो मिनिमम लिमिटभन्दा माथि लागेको ट्याक्सको यो शीर्षक हो यो चाहिँ, होइन? 10%, 20%, 30% त्यो ट्याक्सको लागि यो शीर्षक हो। तर 5 लाखभन्दा या 6 लाखभन्दा त्यो जुन मिनिमम स्ल्याब छ, त्यो स्ल्याबको हकमा चाहिँ यो तलको पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर, नामैबाट हेरौँ न, सामाजिक सुरक्षा कर 1% भनेको जहिले पनि सामाजिक सुरक्षाको कर हो क्या, होइन? अनि त्यस पछाडि त्यो स्ल्याबभन्दा माथिको चाहिँ टिडिएस हो, त्यसलाई चाहिँ पारिश्रमिक आयकर भनेर भनिन्छ। पारिश्रमिक आयकर, सामाजिक सुरक्षा आयकर, त्यो दुईटाको फरक त्यो छ है। अनि त्यस्तै गरी अब हामीले चाहिँ आयकर व्यक्तिगत या एकलौटी फर्म भनेको एकलौटी फर्मलाई तिरेको छ भने पनि 5वटा एकमा, व्यक्तिगत प्राकृतिक व्यक्तिलाई तिरेको छ भने पनि 5वटा एकमा गर्नुपर्छ। जस्तै मिटिङ भत्ता दियो, होइन? मिटिङ भत्तामा त्यहाँ एकलौटी, त्यहाँ त व्यक्तिगत मान्छेलाई दिन्छ। जस्तै त्यहाँनिर चाहिँ रामश्याम भन्ने कोही होला त्यहाँको चाहिँ मिटिङमा उपस्थित हुने, होइन? उहाँहरूलाई तिरेको भत्तामा यो शीर्षकमा हाल्नु पर्यो 5वटा एकमा। कतिपयले यो शीर्षकमा पनि हालेको पाइन्छ, तर खासमा हाल्नुपर्ने भनेको चाहिँ 5वटा एकमा है। कतिपयमा के हुन्छ भने मिटिङ भत्तालाई को करलाई चाहिँ यो शीर्षकमा पनि हाल्ने गरेको छ पारिश्रमिक आयकर भन्नेमा, तर खासमा चाहिँ व्यक्तिगतलाई भुक्तानी गरेको यो 5वटा एकमा हाल्नुपर्छ। अनि त्यस्तै गरी पुँजीगत लाभ कर भनेको क्यापिटल गेन त्यो छ भने यो शीर्षकमा राख्ने। आयकर सरकारी प्रतिष्ठान, होइन, सरकारी भन्ने बित्तिकै सरकारको स्वामित्व भएको प्रतिष्ठानहरू, त्यसमा यो शीर्षक राख्ने। अनि आयकर पब्लिक लिमिटेड, पब्लिक लिमिटेड भनेको ठुल्ठुलो लिमिटेड कम्पनीहरू, होइन, हाइड्रो पावर ब्याङ्कहरूको लागि यो शीर्षक हुन्छ। आयकर प्राली भनेको प्राइभेट लिमिटेड कम्पनीको लागि यो लास्टमा 2-3 भएको शीर्षक। अनि योभन्दा बाहेक आयकर अन्य, होइन, अन्य भनेको के पर्यो? सहकारी भयो, होइन, अनि अरू समूहहरू, यिनीहरू चाहिँ यो शीर्षकमा राख्नु। त्यो शीर्षक मिले नमिलेन मिलेन भने त्यो भौचरको रिकन्साइल हुँदैन क्या, यो शीर्षकमा ध्यान दिनुपर्छ है। ल, आजलाई यति गरौँ। अब हामी सन्डेबाट भ्याटको पोर्सन हेर्छौँ है। भ्याट भनेको अझ विस्तृत छ, भ्याटमा धेरै कुराहरू हुन्छ। हामीले जस्ट स्टार्टिङ गरे जस्तो मात्र हो, भ्याटमा अब अझै धेरै कुराहरू गर्नु छ। सन्डेबाट हामी भ्याटको कन्सेप्टदेखि लिएर सुरु गर्छौँ है। सो सन्डे भेटौँ ल, आजको लागि यति गरौँ है त। ल, गुड नाइट एभ्रिवान।